आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाई सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइ नै सकेका छौँ। यहाँहरूको साथमा म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै टिभी टुडेको पर्दामा यसै समयमा हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीको आजको बसाइलाई पनि लिएर आइ नै सकेका छौँ। गाउँघरका बस्ती, उकाली ओह्राली, भन्ज्याङ चौतारी, देश विदेश विभिन्न कुना कन्दरामा बसेर हामीलाई हेर्दै हुनुहुन्छ। सङ्कलन म्युजिक पालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक पालीको सह प्रायोजनभित्र अगाडि बढिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। यहाँहरू अन्य जानकारी लिन चाहनुहुन्छ सङ्कलन म्युजिक प्रणालीको बारेमा भने 9841019713, 9841019713मा फोन गरेर पनि जानकारीहरू लिन दिन सक्नुहुन्छ। आजको यो श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी भन्ने बित्तिकै यो चौतारीमा हामी यो तीजको सेरोफेरो यसैको वरिपरि रहेर कुराकानीहरू गरिरहेका छौँ। विभिन्न व्यक्तिहरूलाई हामीले निमन्त्रणा गरिरहेका हुन्छौँ अनि तिनै गायक गायिकाहरूलाई हामीले बोलाइरहेका हुन्छौँ। उहाँहरू आफ्नो माइती घर सम्झेर आइ नै रहनु भएको छ। हामीले गफगाफ गरि नै रहेका छौँ। पक्कै पनि तीजको यो माहौल चलिरहँदा यसैको सेरोफेरोमा रहेर निकै व्यस्त पनि हुनुहुन्छ। ती तीजका कार्यक्रमहरूमा अनि तीजका ती दर खाने कार्यक्रमहरूमा पनि निकै व्यस्त हुनुहुन्छ। पक्कै पनि आजको व्यवसायमा पनि निरन्तर रूपमा हामीले गीत सङ्गीतमै लागिरहनुभएका ती त्यस्ता व्यक्तिहरूलाई निमन्त्रणा गर्ने क्रममा आजको व्यवसायमा पनि एकजना गायिकालाई मैले हाम्रो यो साथमा कार्यक्रम भन्ज्याङ चौतारीको साथमा लिएर आइ नै सकेका छौँ। उहाँसँगै सम्बन्धित रहेको उहाँलाई चिन्नको लागि अझ सहज होस्, गीत सङ्गीतको यो क्षेत्रमा केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ। पक्कै पनि उहाँकै प्रस्तुतिमा बजारमा आएको छ। यो वर्ष उहाँका दुईवटा गीतहरू रहेका छन्। पक्कै पनि उहाँलाई चिन्नको लागि अझ सहज होस्, पक्कै पनि तीजसँगै सम्बन्धित रहेको यो एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् आजको अतिथि, आजको गायिका को हुनुहुँदो रहेछ भनेर। अवश्य पनि यो गीतको म्युजिक भिडियो हेरि नै सक्नु भएको छ। यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि ओहो यो गीत गाउने फलानु गायिका, मलाई मनपर्ने गायिका, उहाँले गाउनुभएका फलानु गीत चाहिँ मलाई मनपर्छ भन्ने कुराहरू यहाँहरू मनमा नै त्यो कौतूहलता व्यक्त गरि नै रहनु भएको छ। पक्कै पनि दुईजनाको चाहिँ संयुक्त प्रस्तुतिमा बजारमा आएको छ। त्यसमध्ये एकजना गायिका हाम्रो स्टुडियोमा हुनुहुन्छ। पक्कै पनि यहाँहरूले अनुमान लगाइ नै सक्नु भएको छ। यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि आफ्नै गाउँघरका बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारीलाई सम्झिरहनु भएको छ। पक्कै पनि आजको यो त्यसै क्रममा भन्ज्याङ चौतारीमा चाहिँ निमन्त्रणा गरेका छौँ। टिभी टुडेको पर्दामा कार्यक्रम हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ मीरा गोर्खाली हुनुहुन्छ। पक्कै पनि यहाँहरूले लगाउनु भएको अनुमान सही भयो अथवा गलत भयो, पक्कै पनि हाम्रो यो साथमा हुनुहुन्छ मीरा गोर्खाली, लोक तथा दोहोरी गायिका हुनुहुन्छ। यहाँ कार्यक्रममा स्वागत छ।
नमस्ते। सम्पूर्ण टिभी टुडे हेरेर बस्ने श्रोताबिनहरूलाई पनि मेरो नमस्ते।
के छ यहाँको नयाँ नौलो हालखबर?
हजुर, अहिले तिज लागिरहेछ।
तिज लागिरहेको छ भनेपछि तिजकै यो सेरोफेरोमा चाहिँ व्यस्त हुनुहुन्छ।
हजुर, अलिअलि प्रोग्रामहरू छ, तिज छ, अब दर खाने टाइम, यताउता दर खाने, कलाकारको व्यस्तता हुने भनेको यो तिज दसैँ तिहार हो, त्यसैले अलिअलि व्यस्त छु।
भनेपछि यो तिजको माहौल चलिरहँदा त्यसैको सेरोफेरोमा रहेर तिजका कार्यक्रमहरूमा पनि गइरहनु भएको छ। दर खाने कार्यक्रमहरूमा दिदीबहिनीहरू जमघट भएर चाहिँ रमाइलो पनि गरिरहनु भएको छ।
हजुर, रमाइलो भइरहेछ।
अब यतिखेर हामीलाई दर्शकहरूले यो कार्यक्रम हेरिरहँदाखेरि मीरा गोर्खालीको जन्मथलो कता होला भन्ने पनि लाग्न सक्छ। यहाँको जन्मथलो चाहिँ कुन ठाउँ हो?
म गोर्खा खोप्लाङमा जन्मेको हो, आजभन्दा धेरै वर्ष अगाडि। अनि काठमाडौँ आएर गीत गाउन सुरु गरेँ। गाउँमा अलिअलि गीत गाउँथेँ पहिला स्कुलतिर।
तपाईँ राजधानी चाहिँ गीत गाउनको लागि आउनु भएको थियो अथवा अन्य कामको सिलसिलामा आउनु भएको थियो, के थियो?
गीत गाउनै भनेर आएको त होइन, सङ्कटकालको अवस्थामा काठमाडौँ छिरेको हो। अनि त्यसपछि अरूले गीत गाएको देखेर पहिला कस्तो हुन्छ गीत भन्ने पनि थाहा थिएन, कसरी गाउने भन्ने थाहा थिएन, गीत यस्तो हुन्छ भन्ने थाहा थियो, गीत कसरी गाउने भन्ने चाहिँ थाहा थिएन। अनि
भनेपछि अन्य कलाकारहरूका ती गीतहरू सुन्दाखेरि, म्युजिक भिडियोहरू होइन हेर्दाखेरि ओहो म पनि यसै गरी गीत गाउन पाए हुन्थ्यो भनेर मनमा त्यो सोच, त्यो विचार त यहाँको छँदै थियो।
हजुर, त्यो त मेरो सानोदेखि नै सोच थियो। मेरो सोच भन्दा पनि मेरो मम्मीहरूको सोच थियो। रेडियो नेपालतिर गीत बज्दाखेरि मेरो छोरी नि पछि मैले अलिअलि गाउँमा गीत गाएको सुन्नुहुन्थ्यो, अनि मेरो छोरी नि यस्तै कलाकार भइदिए हुन्थ्यो भन्नुहुन्थ्यो र त्यहाँसम्म त पुग्न सक्दिनँ, तर अलिअलि आमाहरूको मन राख्न सकेको छु जस्तो लाग्छ।
पहिलोपटक चाहिँ यो गीत सङ्गीतकै यो क्षेत्रमा लागिरहँदा अगाडि बढिरहँदाखेरि दौडिरहँदाखेरि कसलाई भेट्नु भएको थियो अथवा गीत सङ्गीतको बारेमा बुझ्नको लागि चाहिँ कसको हात समाउनु भएको थियो, के थियो?
सुरुमा त मैले दोहोरी साँझबाटै गाउन सुरु गरेको हो। दोहोरी साँझमा गीत गाउँथेँ भन्ज्याङ रोदी घरमा। गीत गाउँदा त्यत्तिकै घुम्न जाने क्रममा उहाँमा मैले एउटा गीत गाएँ दोहोरीमा खाना जाँदाखेरि, अनि त्यहाँ स्टाफ चाहिएको रहेछ गाउने मान्छे। मैले गीत गाएको सुनेर उहाँहरूले मन पराउनु भयो। शिवा कार्की दाईहरू हुनुहुन्थ्यो त्यहाँको सञ्चालकमा, अनि गीत गाएको मन पराउनु भयो।
सञ्चालकमा।
अनि यत्तिकैले अब गाउन सक्दो रहेछ भनेर काम गर्छु भन्नुभयो। मैले अब सङ्कटकालमा काठमाडौँ छिरेको, अब काम गर्छु भने अनि राम्रै लाग्यो, गाउन थालेँ।
भनेपछि दोहोरी साँझमा प्रवेश गरिसकेपछि चाहिँ एल्बमहरू निकाल्नुपर्छ होइन, गीतहरू अन्य गीतहरू गाएर चाहिँ दर्शकहरूलाई श्रोताहरूलाई चाहिँ मनोरञ्जन दिलाउनुपर्छ। दोहोरी साँझमा त दर्शकहरूलाई आएका दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिइ नै रहेको छु भन्ने त्यो हेतुका साथ चाहिँ गीत पनि निकाल्नुपर्छ, एल्बम पनि निकाल्नुपर्छ भनेर त्यो सोच पनि आयो फेरि।
त्यो सोच पनि म त दोहोरीमा गीत गाउँथेँ, खासै मैले गाउन सक्दिनँ होला अन्त त भन्थेँ। अनि त्यसपछि बुटोलबाट एउटा गोर्खा महोत्सव हुँदाखेरि बुटोलबाट एकजना दाइले कम्पिटिसन हुँदैछ गोर्खामा भाग लिन जाऊँ भन्नुभयो। त्यसपछि मैले सक्छु होला र त्यस्तोमा गाउन भन्ने सोच आयो। अनि मैले सक्छु हिँड न भन्नुभयो। गएर गाउँदाखेरि त्यहाँ 55 टिम थियो, त्योमा म सेकेन्ड भएँ। सेकेन्ड हुँदाखेरि चाहिँ अवश्य गाउन सक्दो रहेछु है भन्ने लाग्यो। त्यसपछि कोटेश्वर दोहोरीमा फेरि गाउन थालेँ, सुरु गरेँ। त्यसपछि सुजन लम्सालजीलाई भेटेँ। अनि सधैँ कम्पिटिसन र दोहोरीमा मात्रै गीत गाएर हुन्छ, एउटा एल्बम गरौँ न मिलेर भन्नुभयो। त्यति बेला त मलाई खासै अब एल्बम गर्ने कहाँ, स्टुडियो कहाँ केही थाहा थिएन। उहाँको नै सहयोगले एउटा एल्बम गरेँ।
भनेपछि सुजन लम्सालको माध्यमबाट चाहिँ यहाँ गीत निकाल्नको लागि सहकार्यको मार्फत चाहिँ गीत निकाल्नको लागि चाहिँ अगाडि बढ्नु हो। त्यसपछि चाहिँ गीत सङ्गीतमा यसरी चाहिँ अगाडि बढ्नु पर्दो रहेछ होइन, स्टुडियोमा यसरी गीत गाउनु पर्ने रहेछ भन्ने कुराहरू त्यहाँबाट जानकारी पाउनुभयो।
हजुर, मै अभागी हो।
पहिलो गीत कुन हो? त्यो गीत चाहिँ कति वर्ष अगाडि हो?
भयो 7-8 वर्ष भइसक्यो होला त्यो गीत।
7-8 वर्ष अगाडि। त्यो गीत यहाँले गाउनुभएको थियो अथवा के यहाँले नै गाउनुभएको थियो?
हजुर हजुर, खुमान अधिकारी र मैले गाएको।
त्यो गीत कस्तो रह्यो, कस्तो किसिमको प्रतिक्रिया आयो?
त्यो बेला त राम्रो थियो, त्यो गीत त राम्रो भइरहेको थियो। अब पछि त्यो बेला अलिकति अडियोहरू बिक्री हुन्थ्यो, राम्रै थियो।
अडियोहरू पनि बिक्री हुने। त्यो समयमा यहाँ समक्ष आइपुग्दाखेरि पनि यहाँलाई पनि त्यो अडियोहरू बिक्री वितरण भएको जानकारी पाउनुभयो। अहिले डिजिटल मार्केट सँगसँगै विभिन्न प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू छन्, कस्तो लाग्छ सम्झिँदा? कुनै समय म पनि यो गीत सङ्गीतमा हाम फालिरहँदा, अगाडि बढिरहँदा, मैले पनि एल्बम निकालिरहँदा केही हदसम्म पनि मैले नि अडियो बिक्री भएको जानकारी पाएको थिएँ अथवा बिकेको थियो, अहिले यस्तो छ भनेर मनमा कहिलेकाहीँ लाग्छ होला नि।
लाग्छ नि, अडियो हुँदाखेरि चाहिँ अलिक कमाइ पनि हुन्थ्यो। अहिले चाहिँ अब खासै त्यही युट्युबहरूमा अलिअलि गाएको हो अनि प्रोग्रामहरूको लागि हो, नत्र खासै अहिले पहिला जस्तो हुँदैन लाग्छ। अडियो नै, त्यही अडियो नै चल्ने जमाना भएको भए के भइसक्थ्यो होला जस्तो लाग्छ मलाई।
कति गीत गाउनु भएछ आजको दिनसम्म आइपुग्दा यहाँले?
आजसम्म 14-15वटा गाएँ होला जम्मा। हजुर।
14-15वटा गाउनुभयो। 14-15वटा मध्ये पनि मिरा गोर्खाली चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नु भएको रहेछ भनेर चिनाउनको लागि चाहिँ कुन गीतले चाहिँ भूमिका निर्वाह गर्यो यहाँलाई?
घाइते मुटु जलन भएको छ भन्ने गीतले अलिकति मलाई चिनाएको चाहिँ त्यो गीतले हो खास, घाइते मुटु जलन।
त्यो गीतबाट चाहिँ थप यहाँलाई प्रेरणा, हौसला होइन, विभिन्न ती मेला महोत्सवहरूमा विभिन्न कार्यक्रमहरूमा चाहिँ यहाँलाई निमन्त्रणा आउन थाल्यो, जान थाल्नुभयो त्यहाँबाट चाहिँ।
हजुर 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 हजुर, त्यो गीत गरेपछि चाहिँ अब महोत्सवतिर अब अन्ततिर नचिन्दा नि गाउँमा मात्रै चिनेर नि सुरुदेखि नै सुरुमा महोत्सवमा गाउँमा गोर्खामै गाउन पाएको मैले। त्यो गीतबाट चाहिँ मैले गाउन थालेँ।
भनेपछि अब अहिले यो वर्ष तिजको गीत पनि गाउनुभएको छ, एउटा गीत दुईजनाको सहकार्यमा छ होइन, यसपालि दुईवटा गीत गाउनुभएको छ यहाँले, कस्तो भइरहेको छ?
हजुर हजुर हजुर। राम्रो प्रतिक्रिया आइरहेको छ अहिलेको गीतहरूमा चाहिँ। सधैँ अहिलेसम्म गरेको गीतहरूमा मध्येमा मलाई मनपर्ने गीतहरू भनेको छ यसपालि। रमेश विजी दाईको लय शब्दमा उहाँले मिठोसँग लय बनाएर राम्रोसँग शब्द बनाउनु भएको छ, लेख्नु भएको छ, उहाँलाई सम्झिन चाहन्छु। अनि गीता सेन्चुरी बहिनी, उहाँले नि आज आउने सँगै आउने कुरा थियो, उहाँ बिरामी हुनुभयो। उहाँले मिठो गरेर गाउनु भएको छ। हामी एकदम नछुट्टिने दिदीबहिनी, एउटै दिदीबहिनी नभए नि त्यस्तो मनको नाता छ।
यहाँहरू दुईजनाले गाउनु भएको छ, दुईजनाकै प्रस्तुति होइन, यो गीत जसरी तयार भयो, जे गरी तयार भयो, यहाँहरू दुईजनाको संलग्नता रहेको छ यसमा होइन, जे जति खर्च भए पनि जसो भए पनि यहाँहरू दुईजनाको चाहिँ संयुक्त प्रस्तुतिमा बजारमा आइरहेको छ।
हजुर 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 हजुर
गीताजी कतिको सन्तुष्टि हुनुहुन्छ? कुराकानीहरू यहाँकोहरूको त हुन्छ नै होइन दिदीबहिनीको?
हजुर। गीता बहिनी पनि सन्तुष्टि छन्।
किनभने हामी पहिलादेखि नै रमेश विजय दाईको लय शब्दमा एउटा गीत गर्नुपर्छ भनेर पोहोर परारदेखि नै हामीले कुरा बनाइराखेका थियौँ, प्लान गरेर आएँ, तर गाउने मौका पाएको थिएनौँ। दिदीबहिनीले यसपालि गीत गर्न पायो, दुईजनै सन्तुष्टि छौँ।
अब अर्को गीत पनि गाउनु भएको छ यहाँले,
बालकुमार श्रेष्ठसँग।
त्यो गीत पनि गाउनु भएको छ।
हजुर, त्यो पनि युट्युबमा खासै धेरै गएको छैन, नगए पनि श्रोताहरूले चाहिँ मन पराइदिनु भएको छ। प्रोग्राममा गएर गाउँदाखेरि नि नाच्नुहुन्छ, दर्शकहरूले मन पराइदिनुहुन्छ, खुसी लाग्छ।
यो बेला स्टुडियोमै गायिका नै आइरहँदाखेरि यहाँको मुखारबिन्दुबाट गीत किन नसुन्ने त, होइन? कतिपयले ओहो मलाई मनपर्ने फलानु गीत चाहिँ सुनाउनु भयो हुन्थ्यो भन्ने पनि उहाँहरूको चाहना होला, होइन? न त सबै किसिमको गीतहरू, सबैका रोजाइका गीतहरूलाई हामीले सुनाउन सक्दैनौँ।
हजुर
यहाँको मुखारबिन्दुबाट यो तिज लागिरहँदा, तिजको माहौल छाइरहँदाखेरि यहाँको मुखारबिन्दुबाट एक टुक्का गीत गाइदिनुहोस् न।
हुन्छ, तिजकै गीत गाउँछु, गीता सेन्चुरी बहिनीले र मैले गाएको गीत।
यो गीतका बारेमा पनि दर्शकहरूलाई केही भनिदिनुहोस्, होइन? केही जानकारी गराइदिनुहोस् त्यसपछि।
हजुर, यो गीत चाहिँ जस्तै धनी घर हेरेर छोरीलाई बिहे गरेर दिए पनि धनी घरमा त दिइन्छ, तर छोरी चेलीले पाउने पीडा चाहिँ त्यो सुख हुन्छ, तर त्यहाँ खाना लाउन नि पुगेको हुन्छ, उहाँहरूलाई पीडा चाहिँ मनभित्र पीडा गुम्सेर बस्ने पर्ने पीडाहरू हुन्छ भन्ने सन्देश बोकेर आएको छ। कतिले मन पराइदिनु भएको छ। गीत हेरेर पनि एक दिन तपाईँको गीत हेरेर नरोको आँसु नझरेको दिन हुँदैन भन्नुहुन्छ, त्यो नि पक्कै पनि उहाँहरूको मन छोएर नै त्यस्तो भएको हो जस्तो लाग्छ।
म्युजिक भिडियो पनि त्यस्तै बनाउनु भएको छ है?
हजुर, म आफै र गीता बहिनी नै दिदी बहिनी नै भएर खेलेका छु। त्यसपछि सुशील पोखरेल दाई र रश्मि भट्ट दिदी बाबुआमाको भूमिकामा उहाँहरूले एकदम राम्रो गर्नुभएको छ।
हुन्छ हुन्छ हुन्छ।
त्यही गीतको सानो टुक्का गाउँछु। कोटोमा कोटो मुटु खाने सासु, कोटोमा कोटो मुटु खाने सासु, निष्ठुरी छन् शिर मान्ने जान्न बरिलै, निष्ठुरी छन् शिर मान्ने जान्न बरिलै, म भोका भोकै मरे पनि आमा, म भोका भोकै मरे पनि आमा, कोही छैनन् पिर मान्ने जान्न बरिलै, कोही छैनन् पिर मान्ने जान्न बरिलै, बाबाज्यूले दिएको घर मैले खाउला जस्तो ला छैन कर्मले, बाबाज्यूले दिएको घर मैले खाउला जस्तो ला छैन कर्मैले, खाउला जस्तो ला छैन कर्मैले। धन्यवाद।
यो गीत चाहिँ गोर्खा चौतारीबाट चाहिँ बजार व्यवस्थापन गर्नुभएको छ।
हजुर,
अब यहाँ गीत सङ्गीतको यो क्षेत्रमा लागिरहँदा प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नु भएको छ? कोबाट चाहिँ प्रेरित भएर चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ हाम फाल्नुभयो, अगाडि बढ्नुभयो?
मेरो त आमा बाबाबाटै हो सुरुमा।
आमा बाबा।
हजुर,
कतिको सपोर्ट छ घर परिवारको? कस्तो किसिमको प्रतिक्रियाहरू दिइरहनु भएको छ अहिले?
घर परिवारको त बेसरी सपोर्ट छ। म कुनै यसो अवार्डमा पऱ्यो भने नि भोटिङ गर्न पैसा चाहिन्छ भनेर सोध्नुहुन्छ, यताउता सपोर्ट चाहिँ गीत गाउँदा आउँदा घर परिवारले राम्रो सपोर्ट गर्नुभएको छ मलाई।
त्यहाँमाथि अझ यहाँ त छोरी चेली मान्छे होइन, गाउँहरूका बस्तीहरूमा त्यो समाजमा हेर्ने दृष्टिकोणहरू अलि फरक हुन्छन्।
हजुर, सुरुमा त म दोहोरी साँझमा मात्रै गीत गाउँदा त गाउँघरतिर मेरो कुरा काटे भनेर रेस्टुरेन्टमा गीत गाउँछ रे भन्ने कुराहरू सुनाउनुहुन्थ्यो मम्मीले होइन। तर पछि मैले एल्बमहरू गर्न थालेपछि चाहिँ अनि कसै कोहीले मेरो गीत सुन्यो भने नि घरमा गएर सुनाउने, मेरो छोरीले, मेरो गाउँको बहिनीले यताउता भन्ने सबैबाट राम्रै पाएको छु। सुरु सुरुमा त कुरा काट्ने त भइहाल्छ जसको नि।
जति पनि गीत सङ्गीतको यो क्षेत्रमा निकै चर्चा नाम चलेका ती त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, तिनै दोहोरी साँझमा चाहिँ कार्यरत रहेर चाहिँ उहाँहरूले चर्चा बटुलिरहनु भएको छ। अहिले त्यो स्थानमा त्यो ठाउँमा पुग्नु भएको छ।
हजुर
एउटा पाठशालाको रूपमा चाहिँ दोहोरी साँझलाई पनि हामीले सम्झिरहेका हुन्छौँ। त्यहाँबाट पनि धेरै कुराहरू सिक्ने अवसर पाइन्छ, धेरै कुराहरू चाहिँ बुझ्ने जानकारी पाइने ठाउँ हो होइन दोहोरी साँझ।
हजुर हजुर,
त्यहाँ दोहोरी साँझमा पनि कार्यरत हुनुहुन्छ। अहिले चाहिँ कुन दोहोरीमा कार्यरत हुनुहुन्छ?
अहिले दरबार टु यता महालक्ष्मी थान सातबाटो म नजिक बस्ने त्यतै भएर त्यतै नजिकै गर्दैछु।
राति अबेरसम्म चाहिँ दोहोरी साँझमा खटिनु पर्ने होइन, अनि निन्द्रा पनि नमिल्ला, अनि यता गीत पनि गाउनुपर्ने, अनि यता अब मेला महोत्सवबाट ती निमन्त्रणाहरू आउँछन् त्यता पनि पुग्नुपर्ने, कसरी मिलाइरहनु भएको छ त?
हजुर, अहिले त बानी परिसक्यो, सुरु सुरुमा त गाह्रो हुन्थ्यो, अहिले त निन्द्रा मिलाइन्छ अब काम।
अबेर हुन्छ, दोहोरी साँझबाट घर फर्किँदा त निकै अबेर भइसकेको हुन्छ होइन?
हजुर हजुर, अबेर हुन्छ।
सबैले आफ्नो घरमा चाहिँ खाना खाएर सुत्ने बेला हुँदाखेरि आफू अफिसतिर लाग्नुपर्ने अवस्था होइन, गाह्रो छ।
हजुर, गाह्रो छ, कहिलेकाहीँ त नरमाइलो नै लाग्छ, तर अरू अफिसबाट झोला बोकेर घर आउनुहुन्छ, हामी अफिस जानुपर्छ त्यो बेलामा। तर बानी परेर एक दिन गएन भने नि, दोहोरी गएन भने नरमाइलो लाग्न थालिसक्यो अहिले त।
अब यो बेला यहाँले यो तिजका गीतहरू पनि ल्याइरहनु भएको छ होइन?
हजुर
तिजको गीत भर्खरै मात्रै सुनाउनु भयो, अब अर्को एउटा गीत यहाँको मुखारबिन्दबाट सुनाइदिनुहोस् न, कुन चाहिँ गाउनुहुन्छ?
हजुर। म तिजकै गाउँछु, आजभन्दा 2 वर्ष अगाडि बजारमा आएको।
हुन्छ।
त्यो चाहिँ विमल परियार भाइ र मैले गाएका थियौँ तिजकै। हे तिजमा व्रत बस्नलाई थालेको, घुम्न लाने मन रहेछ कालेको, हे दिलको कुरा खोला त, कोही जान्छन् पोखरा घुम्न, कोही जान्छन् नारायणघाट घुम्न, हे मायालु तिमी र म कहाँ जाने होला त, भन मायालु तिमी र म कहाँ जाने होला त। धन्यवाद।
यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा मीरा गोर्खालीले कतिको दुःखहरू खेप्नु पर्यो?
दुःख त धेरै हुन्छ नि।
दुःख नगरी सुख त कहाँ पाइन्छ र?
हजुर।
हुन्छ नि, मैले यो गीत सङ्गीतमा लागिरहँदा चाहिँ म कहिले पनि बिर्सन नसक्ने पल होइन यस्तो भएको थियो, अथवा यो गीत गर्दा चाहिँ मलाई साह्रै समस्या परेको थियो, अथवा मैले धेरै धाउनु परेको थियो, विभिन्न कुराहरू हुन्छन्।
गीत गर्दा यस्तो दुःख भन्दा पनि जुनै गीत गर्दा पनि धेरै स्टुडियोमा अब कति कम्पनी नयाँ नयाँ हुँदा, अहिले त झन् अलिक म पुरानो भनेर पुरानो भए चाहिँ भन्दिनँ, अलिकति चिन्न थाल्नुभयो मान्छेले। नचिन्दाखेरि अब स्टुडियोमा जाँदाखेरि सुरु सुरुमा समय नपाए नि अब पुराना दाइ दिदीहरू बसिरहनु भएको छ, एकछिन बस भन्ने त्यस्ता कुराहरू हुन्छ, त्यो चाहिँ एकदम नराम्रो लाग्छ।
समय नपाइने। पक्कै पनि आजको बसाइमा मीरा गोर्खाली हाम्रो साथमा हुनुहुन्छ, उहाँसँगै कुराकानी गरिरहेका छौँ, भलाकुसारी गरिरहेका छौँ। हाम्रो यो कार्यक्रम कस्तो लाग्छ के लाग्छ यहाँहरूले जानकारी गराउन नभुल्नुहोला। सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजनभित्र अगाडि बढिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। एकैछिनपछि फर्केर आउँछौँ, टिभी टुडीको साथमा रहिरहनुहोला। पुनः स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम भन्ज्याङ चौतारीको आजको बसाइमा छौँ। यसै समयमा यहाँहरूले हेर्दै आउनुभएको छ टिभी टुडेको पर्दामा निरन्तर रूपमा हामी अगाडि बढी नै रहेका छौँ। आजको यो बसाइमा पनि तिजको यो सेरोफेरो यसैको वरिपरि रहेर कुराकानी गरिरहेका छौँ। लोक तथा दोहोरी गायिका हुनुहुन्छ मीरा गोर्खाली हुनुहुन्छ, उहाँसँगै कुराकानी गरिरहेका छौँ। कुराकानी कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै यहाँहरूले जानकारी हेल्प पनि गराउन नभुल्नुहोला। यहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अब यहाँका अन्य गीत सङ्गीतहरू के छन्, आउने क्रममा छन् कि छैनन्, के छन्?
छ एउटा यो तिज लगतै आउन, तिज अगाडि नै बजारमा फाल्छु भनेर गरेको, अलि ढिला भयो। तिज पछाडि आउँदैछ एउटा।
तिजपछि चाहिँ आउने क्रममा छ दोहोरी गीत।
हजुर
यो पक्कै पनि यहाँले दोहोरी गीतहरू पनि गाइरहनु भएको छ, एक पछि गर्दै तयार पारिरहनु भएको छ होइन?
हजुर
यी गीत सङ्गीतहरू तयार पारिरहँदाखेरि अहिले पछिल्लो समयमा विभिन्न माध्यमहरू छन्, प्रविधिको विकास सँगसँगै युट्युबमा चाहिँ यति भ्यू गयो उति गयो होइन, त्यो कतिपयले त्यो भनिरहनुहुन्छ, यहाँलाई त्यो चाहिँ लाग्छ कि लाग्दैन मेरो गीतको पनि यति धेरै गयो हुन्थ्यो होइन भन्ने लाग्छ कि लाग्दैन?
हजुर। त्यो त जसलाई पनि लागिहाल्छ, यति धेरै गयो हुन्थ्यो भन्ने त लाग्छ। अब गएन भने नि गीत चाहिँ युट्युबमा जानको लागि नै भनेर बनाउनु भन्दा पनि सबैले बसेर हेर्न मिल्ने खाले बनाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
युट्युबलाई केन्द्रित भन्दा पनि आफ्नो घर परिवार गाउँ छरछिमेकमा सबैजना बसेर हेर्दाखेरि फलानुले बनाएको गीत चाहिँ राम्रो लाग्यो, यस्तो रहेछ है गीत भनेको यस्तो हुनुपर्छ भन्ने चाहिँ यहाँको मनमा चाहिँ त्यस्तो किसिमको गीत चाहिँ बनाउँदा राम्रो हुन्छ भन्ने भन्नुहुन्छ।
हजुर हजुर
अब अहिले कलाकारहरू धेरै हुनुहुन्छ होइन, हरेक कलाकारहरूको आफ्नै कम्पनी पनि छ, सँगसँगै युट्युब च्यानल पनि छ।
हजुर हजुर।
यहाँले चाहिँ मेरा गीतहरू, मैले गाएका गीतहरू म आफै युट्युबमा हाल्छु भन्ने लाग्यो कि लागेन? त्यस्तो चाहिँ
त्यो सोच अब चाहिँ आउँछ होला, अहिले सोच लाग्छ।
कतिपयले भन्नु पनि भएको होला यहाँलाई युट्युब सबैले खोलिसके खोल्नु पर्यो भन्ने कुराहरू पनि गर्नुहुन्छ होला।
हजुर।
त्यो भन्नुहुन्छ धेरैले। अनि मेरो बेला हुँदैछ, भर्खरै त उ गर्दैछु भन्ने लाग्छ, भर्खर त गाउँदैछु, अब खोल्नु पर्ला बिस्तारै भनेर भन्छु।
अब यो बेला चाहिँ यहाँले आउने क्रममा रहेका गीतहरू पनि अघि भन्नु हाल्नुभयो, अब तिज अगाडि नै फाल्ने भनेको तिज पछाडितिर चाहिँ हुन्छ सम्भवतः भन्ने कुराहरू पनि गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
अब यहाँले यो गीत सुनाउनु मिल्छ कि मिल्दैन?
मिल्न त मिल्छ तर अहिले नगाउँ होला, अहिले पछाडि।
मिल्छ भने ठिक छ। योभन्दा अगाडि गाउनुभएका गीतहरू पनि छन् धेरै होइन?
हजुर,
मीरा गोर्खालीलाई चिनाउनुको लागि, अगाडि बढाउनुको लागि चाहिँ धेरै गीतहरूले भूमिका खेलेका छन्। त्यसमध्ये अर्को एउटा गीत गाउनु पर्दा कुन गीत गाउनुहुन्छ?
सुरुमा एल्बम गरेको सुजनजी र मेरो मै अभागी हो गाउँछु।
हुन्छ।
नमरोको छु आकाशको जुनसँग, आकाशको जुनसँग, तिमी उता निर्माया हाँस्दैछौ कुनसँग, मै अभागी हो, मै अभागी हो, जति आँसु बगाए बिछोडको तिम्रै लागि हो। धन्यवाद।
यो गीत जुन गीतले चाहिँ मीरा गोर्खाली भन्ने पनि गायिका, थप अर्को एकजना गायिका चाहिँ आउनु भएको रहेछ भनेर चिनाउनुको लागि यो गीतले भूमिका निर्वाह गरेको थियो होइन?
हजुर हजुर
गीत सङ्गीतको यो क्षेत्रमा लागिरहँदाखेरि यहाँ गाउँहरूका बस्तीहरूमा हुँदाखेरि स्कुलका कार्यक्रमहरूमा, विभिन्न ठाउँहरूका ती विभिन्न कार्यक्रमहरूमा पनि भाग लिनुहुन्थ्यो।
हजुर।
दोहोरी गीत सङ्गीतमा सानैदेखि रुचि राख्ने होइन? विशेष गरी यहाँले सुन्नुपर्दा त्यतिखेर सुनिरहँदा चाहिँ कसका गीतहरू बढी सुन्ने गर्नुहुन्थ्यो?
बिमा कुमारी दुरा दिदी अनि शर्मिला गुरुङ दिदीको धेरै सुन्थेँ। उहाँहरूलाई कस्तो हुनुहुन्छ होला भनेर देख्न मन लाग्थ्यो। अहिले कतै प्रोग्राममा सँगै भेटिन्छ, खुसी लाग्छ।
त्यो समयमा त्यो क्यासेटमा कभरमा चाहिँ फोटो हेरेर होइन, फलानु गायिकालाई, फलानु व्यक्तिलाई उहाँले गाउनुभएको फलानु गीत मलाई साह्रै मनपर्छ, एकचोटि भेट्न पाएँ भनेर त्यतिखेर भनिरहँदा अहिले प्रत्यक्ष रूपमा विभिन्न मेला महोत्सवहरूमा, विभिन्न स्टुडियोहरूमा भेट भइरहन्छ, कुराकानीहरू चलिरहन्छन्।
हजुर हजुर हजुर
अहिले धेरै अब नयाँ नौला ती भाइ बहिनीहरू पनि आइरहनु भएको छ, उहाँहरू आउनुपर्छ होइन, नआउनुहोस् भन्न खोजेको होइन, तर एउटा गीत गाउने बित्तिकै चाहिँ उहाँहरू चर्चित भन्नुहुन्छ, एउटा गीतमा लगानी गर्ने बित्तिकै नाम त्यहाँनिर राख्ने बित्तिकै चाहिँ गायक भन्दै पनि हिँड्नु भएको छ।
हजुर
यहाँले पनि थाहा पाइरहनु भएको होला होइन, धेरै उदाहरणहरू धेरै छन्, के भन्नुहुन्छ त्यस्तालाई?
हजुर हजुर। गायक त गीत गाएपछि गायक त हुनु भइहाल्यो होइन, तर आफू नै म यस्तो कलाकार हुँ भनेर गायक हुँ भन्दै हिँड्न भन्दा पनि अरूले चिन्दा चाहिँ चिने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
कतिपयले चाहिँ गीत नगाउँदा नगाउँदै पनि नामलाई बिचमा राखेर पनि उहाँहरू अगाडि अगाडि दौडिनु भइरहेको हुन्छ होइन।
हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइपुग्न लागेका छौँ। यहाँको जुन यो वर्षको तिजको गीत पनि आएको छ, तिजको पनि यहाँलाई शुभकामना। यहाँसँगै यहाँको दिदीबहिनीले चाहिँ तयार पार्नु भएको छ यो गीता सेन्चुरी र यहाँले होइन, दुईजनाको यो संयुक्त प्रस्तुतिमा बजारमा आएको छ यो गीत।
हजुर हजुर
त्यसै गरी अर्को गीत पनि बजारमा आएको छ यहाँको होइन।
हजुर।
हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब दर्शकहरूलाई के भन्नुहुन्छ, यो तिजको गीत बजारमा आएको छ छोटोमा?
मेरो यसपालि दुईवटा तिजको गीत बजारमा आएको छ। दर्शकहरूले धेरै मन पराइदिनु भएको छ। पहिला पहिला पनि गीतहरू आएको थियो, तर यसपालि मलाई नै मन परेको भएर होला दर्शकहरूले मन पराउनु।
पहिलाको भन्दा अलिक बढी यसपालि चाहिँ होइन मन परेको छ, माया गरिदिनु भएको छ।
हजुर हजुर, माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनुहोस्। जो जतिले हेर्नुभएको छ उहाँहरूलाई नै धन्यवाद। नहेर्नेले नै फेरि पनि दोहोऱ्याएर, नहेर्नेले नै हेरिदिनुहोस्, हेर्नेले नै दोहोऱ्याएर हेरिदिनुहोस्। अझै कतै गल्ती भयो होला, हामीले अभिनय पहिलोचोटि नै गरेको हो, त्यस्तो रुँदै अभिनय गर्दा अप्ठ्यारो गाह्रो भएको थियो, कतै छुटेको होला, गर्नुपर्ने ठाउँमा गर्नु सकेको छैन, त्यो प्रतिक्रियाहरू दिनु होला भन्न चाहन्छु।
यो तिजका कार्यक्रमको लागि पनि जाँदै हुनुहुन्छ, विभिन्न ठाउँमा कार्यक्रमहरू हुँदै होलान् होइन?
हजुर, तिजको कार्यक्रममा अलिअलि व्यस्त नै छु। आज पनि उता बसपार्क जानलाई नै जानुपर्नेछ। अनि अन्तिममा सबैलाई तिजको शुभकामना। टिभी टुडे हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म मीरा गोर्खालीको तर्फबाट तिज तडक भडक गरेर होइन, आफ्नो गच्छे अनुसार तिज मनाउनुहोस् भन्न चाहन्छु र तिजको शुभकामना दिन चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई अनि व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। हाम्रो निम्तलाई स्वीकारेर आइदिनु भयो। तिजको यो नजिक रहिरहँदाखेरि, तिजको माहौल छाइरहँदाखेरि यहाँलाई तिजको पनि धेरै धेरै शुभकामना छ।
हजुर, तपाईँलाई पनि, सबै दर्शकहरूलाई पनि।
हुन्छ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको यो बसाइमा, आजको दौरानमा मीरा गोर्खालीसँग हामीले कुराकानी गऱ्यौँ। कुराकानी जस्तो लाग्छ त्यस्तै यहाँले जानकारी गराउन नभुल्नुहोला। सङ्कलन म्युजिक प्रणालीलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था सङ्कलन म्युजिक प्रणाली अनि सहारी म्युजिक प्रणालीलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार स्रष्टा सर्जकप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हाम्रो यो कार्यक्रमलाई हेरेर साथ दिनुहुने सम्पूर्ण लोकपारखी मनहरू, सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, जसले जहाँ जसरी र जस्तो सुकै अवस्थामा बसेर पनि कार्यक्रमलाई हेरेर साथ दिनुभयो, जस्तो लाग्छ त्यस्तै यहाँले 9841899250, 9841899250मा जानकारीहरू गराउन नभुल्नुहोला। यही भन्दै आजको लागि मीरा गोर्खालीलाई पुनः एकपटक धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।